दर्शकबिन, नागढुङ्गा सुरुङ मार्ग आजदेखि सञ्चालनमा आएको छ। नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनुहुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवा। नेपालको पूर्वाधार इतिहासमा एक महत्त्वपूर्ण दिन, निर्माण सुरु भएको 7 वर्षपछि नागढुङ्गा सुरुङ मार्ग आजदेखि सञ्चालनमा आएको छ। 2083 साल साउन महिना 11 गतेदेखि नागढुङ्गा सुरुङमार्ग सञ्चालनमा आएको छ। नागढुङ्गा सडकमा धेरै जाम हुनेदेखि लगायत धेरै त्यहाँ नागढुङ्गा सडक छेउ जहाँ सुरुङ मार्गमा धेरै दुर्घटना पनि अगाडि भएको थियो, तर अब केही कम हुँदै सरकारले आजदेखि नागढुङ्गा सडक सुरुङ मार्ग सञ्चालनमा ल्याएको छ। जहाँ कि बर्खाको यो समयसँगै अहिले सुरुङ मार्गबाट गाडीहरू आवत जावत हुने भइसकेको हुनाले धेरै नेपालीहरू खुसी पनि हुनुहुन्छ। तर सबै गाडीहरू चाहिँ सुरुङ मार्गमा आफ्ना नीति नियम अनुसार छिर्न पाउने नपाउने भन्ने छ हैन। मोटरसाइकल, टेम्पूहरू लगायत यस्ता विभिन्न थरीका गाडीहरू चाहिँ सुरुङ मार्गबाट छिर्न नपाउने भन्ने कुराहरू पनि छ। तर पनि जे छ अब अलिकति त्यहाँको जाम कमदेखि लगायत हरेक कुरा धेरै अब काठमाडौँ राजधानीमा जाने अब गाडीहरू धेरै सामान बोकेर जाने गाडीहरू उकालो नतान्ने लगायत समयमा नपुग्ने लगायत तपाईँको विभिन्न जनताहरूले दुःख शास्ति खेपिराख्नु भएको थियो, त्यो चाहिँ कम पक्कै पनि यो सुरुङ मार्गले गर्छ भन्ने छ। र यस्तै यस्तै नेपालमा विभिन्न ठाउँहरूमा जुन पहाडहरू छ र जुन त्यो ठाउँसम्म सडक जान नसक्ने छ भने यस्तै सुरुङ मार्ग प्रयोग गरेर हाम्रो देश नेपाललाई पनि विदेशको जस्तै बाटोहरू बनाउनुपर्छ, त्यसरी चाहिँ डेभलप गर्दै लानुपर्छ भन्ने, त्यसरी चाहिँ बनायो भने चाहिँ नेपालको तीव्र गतिमा विकास हुन्छ। र अहिले यो सुरुङ मार्ग सञ्चालनसँगै आउँदै अब चाडबाडहरू छ या बर्खा लागिरहेको छ र यो बेलामा चाहिँ यो सुरुङ मार्गले एकदमै छिटो गन्तव्यमा पुर्याउने लगायत धेरै कुरा चाहिँ सहजीकरण भएको छ। राजधानी जानलाई, पूर्व पश्चिमको चाहिँ जुन राजधानी जानलाई चाहिँ यो सुरुङ मार्गबाट चाहिँ एकदमै अब सहजीकरण भएको छ। भिडियो हेर्दै गर्नुहोला, यस्तै भिडियो हेर्नको लागि हामीलाई फलो गर्नुहोला। नयाँ नयाँ भिडियो लिएर पक्कै पनि आउने नै छु भन्दै अहिलेको लागि बिदा हुन चाहे। हस्त नमस्ते, सेवानुङ।